सबैलाई नमस्कार टक्राउन चाहन्छु। यतिखेर म अर्जुन भुसाल चितवन जिल्ला अदालत अगाडिबाट जोडिएको छु, जो पछिल्लो परिघटना घटनाबाट सिर्जित चितवनको यो अवस्थाको बारेमा जानकारी गराउन आएको छु। तपाईँहरूले यो म्यासेज धेरैभन्दा धेरै नेपाली मनमास पुर्याइदिएर यो म्यासेजलाई सेयर गर्नुहोस्। शान्तिपूर्ण रूपमा आज पनि विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। विभिन्न व्यक्तित्वहरूले यो म्यासेजलाई सेयर गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। आज निकै नै शान्तिपूर्ण तवरबाट यहाँ भएको छ र आज विशेषतः बहस चलेको छ, जो रवि लामिछाने, युवराज कँडेल लगायतको व्यक्तिहरूलाई आज बहस चलेको छ। हेरौँ म्याद थप हुन्छ वा के हुन्छ, त्यो चाहिँ पछि नै जानकारी हुनेछ। तर अहिले पनि बाक्लो रूपमा नागरिकहरू उपस्थित हुनुभएको छ। यो दृश्य हो जिल्ला प्रहरी कार्यालयबाट देखाउँदैछु। पछिल्लो दृश्य हेर्नुहोस् जिल्ला अदालत कार्यालयबाट। र निकै नै शान्तिपूर्ण तरिकाले आज उपस्थिति छ। त्यस्तो नारा जुलुस केही पनि छैन। शान्तिपूर्ण तरिकाले आफ्नो परिचय दिनुभएको छ। यसरी नै हरेक आन्दोलनहरू, जनदबाबहरू, दबाब दिने कुरा यसरी नै शान्तिपूर्वक हुनुपर्छ। प्रहरी न्यायालयलाई सम्मान गरेर अघि बढ्नुपर्छ, प्रहरी प्रशासनलाई सम्मान गर्नुपर्छ। निकै नै शान्तिपूर्ण सौहार्दपूर्ण तरिकाले अहिले चितवनको यो जमघट भइरहेको छ। यो दृश्य हो जिल्ला अदालत अगाडिबाट म छु र जिल्ला अदालतको जो देखाइरहेको भवन जिल्ला अदालत हो, जहाँ अहिले बहस भइरहेको छ, जहाँ रवि लामिछाने लगायतका व्यक्तिहरूसँग बहस लिएको छ, उहाँहरूसँग बयान लिएको छ। हेरौँ बेलुकासम्म के अपडेट आउनेछ। यो अपडेट तपाईँहरूलाई मैले गराउनेछु र प्लिज यो म्यासेज अत्यधिक मात्रामा सेयर गर्नुहोस्। 24 घन्टाको कार्यक्रम पनि तपाईँहरूलाई देखाउनेछु र यहाँ पनि निकै बाक्लो रूपमा नागरिकहरू हुनुहुन्छ, देख्न सक्छौँ। यो दृश्यले तपाईँहरूलाई प्रष्ट होस्। उत्तिकै सङ्ख्यामा आज पनि हुनुहुन्छ, यहाँ संयमित हुनुहुन्छ, शान्तिपूर्वक तरिकाले सबै व्यक्तित्वहरूको उपस्थिति छ यहाँ। यसरी नै हरेक आन्दोलन यसरी नै हुनुपर्छ, शान्तिपूर्वक आफ्नो परिचय दिनुपर्छ, जसको लागि यो कार्य निरन्तर रूपमा भइराखेको छ। यो जिल्ला अदालत अगाडिको दृश्य हो। ए ल, यो जिल्ला अदालत अगाडिको दृश्य हो, यो तपाईँले हेर्न सक्नुहुनेछ। र धेरै नै व्यक्तित्वहरूको भिड देख्दैछु, धेरै व्यक्तिहरूले आफ्ना विचारहरू राख्दै हुनुहुन्छ। ती विचारहरूलाई पनि मैले कैद गर्ने प्रयास गर्दैछु। सेयर गर्दै गर्नुहोस्।
यदि म दोषी छु भने तथ्य र प्रमाणको आधारमा प्रमाणित गरेर म जुनसुकै सजाय भोग्न
पुण्य गौतम
मैले भने आर गर्नु भेट्दैन
तयार छु भनेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ रविजीले। र यति भनिसकेपछि एउटा खुल्ला किताब जस्तो व्यक्तिले दिएको एउटा स्टेटमेन्ट मानेर उहाँले फ्रान्सको लुई सोह्रौँ जस्तो I am the state, म राज्य हुँ पनि भन्नुभएको छ।
आर गर न। मैले भनेको आर त नगर्ने कसरी काम हुन्छ?
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि कुनै अन्याय गर्ने, नतुकाउने, कुरा गर्ने, झाकमक गर्ने, यो लोकतन्त्र विरुद्ध खेलमेल षड्यन्त्र गर्न पाउँदैन।
डकुमेन्ट नआइकन काम हुन्छ आर गर्नु नि त अनि यहाँ मैले लिएर आएको छु मैले यहाँ लिएर आएको छु र
सलाम दण्डभेद नीति अन्तर्गत खेलठाल झेलझाल ठेलठाल गर्छु भन्ने कुनै गुन्जाइस रहँदैन।
मैले बोकेर आएको छु लेख्नलाई कागजपत्र चाहिँदैन हेरेर सबै।
र म चितवन आएर यहाँहरूको बिचमा मैले जानेका बुझेका, मैले नबुझेका नजानेका कतिपय कुरा छन् भने यहाँहरूले सम्झाइदिनु होला।
कुले दाइलाई फोन गर्नु न, कुले दाइलाई कहीँ छ
मैले बोलेका कुराहरू स्वर्ण अक्षरमा कुरिएका अभिव्यक्ति होइनन्, ढुङ्गाका अक्षर होइनन्।
जसलाई लगाए लगाउनु नि त, मलाई फोन गर्नु है।
म गलत भएँ भने मैले सच्याउने छु।
म यहाँ भिडियो रेकर्डिङमा छु कि एकछिन है।
मैले आफ्नो त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तर एउटा कुरा पोइन्ट टु बी नोटेड, यो देशमा लोकतन्त्र परिवर्तन ल्याउन, गणतन्त्र ल्याउन जुन जुन नेताले
अर्जुन दाइ
भाषा सापट गरेर भन्नुपर्दा ब्लड, स्वेट एन्ड टियर, रगत, आँसु, पसिना लगानी गर्नुभएको छ यो लोकतान्त्रिक गणतन्त्रको निम्ति जसले बलिदानी गर्नुभएको छ, त्यो बलिदानीलाई अपमान गरेर यो शिशु लोकतन्त्रको विरुद्ध चलेर अनि त्यसपछि प्रतिगमनको विष वृक्ष रोप्ने धृष्टता तपाईँहरूले सम्हाल्नुमा दिनुहुने छैन।
ठिक छ। यो म्यासेजलाई धेरैभन्दा धेरैले सेयर गरेर यो म्यासेज प्रवाह गर्नुहोस्। शान्तिपूर्ण तरिकाले अहिले यतिखेर जिल्ला अदालत अगाडि नागरिकहरू उपस्थित भइराख्नु भएको छ।
मलाई आशा छ, विश्वास छ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर लानुहुनेछ। र मैले अघि पनि भने, सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अरू सम्मानित नेताहरूको नाम विरुद्ध बगावत गरेर, वक्तव्यबाजी गरेर, लोकतन्त्रलाई बदनाम गरेर, अनेक खालका टी-सर्ट लगाएर यो प्रेस स्वतन्त्रता विरुद्ध खैला बैला गर्ने र एक हिसाबको यस्तो उत्तेजना पैदा गर्ने कि रविजी बाहिरै आउनै नसक्ने स्थिति यो पनि हुन सक्छ। हिजो भर्खर हामीले एक खालको इन्ट्राक्सन गरेका थियौँ। रमेश गोसाईजी हुनुहुन्थ्यो, म थिएँ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता बनबहादुर कार्कीजी हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्थ्यो। हामीले प्रष्ट भनेका छौँ, अब स्थिति भिड्किन दिनु हुँदैन, किनभने एउटा प्रोफेसनल जर्नलिस्टको मुद्दा हो यो। विशुद्ध ग्याङस्टरहरू बिचको, विशुद्ध तस्कर माफियाहरूको बिचको भाले जुदाईको यो विस्फोटन हुन सक्छ। यसलाई राजनीतिक कलर किन दिने?
कसैको खलोको धान चोरियो भने पनि सरकारकै कारण चोरियो भनेर सरकारको सानोतिनो गल्तीको अधीर प्रतीक्षा गर्दै टेलिस्कोप लगाएर वासिङटनदेखि दिल्लीसम्म, दिल्लीदेखि चितवनसम्म, काठमाडौँसम्म बसेका तत्त्वहरूले यहाँ धृष्टता गर्न सक्छन्।
निकै नै बाक्लो रूपमा यहाँ उपस्थित देख्न सक्छौँ। मैले देखाइरहेको दृश्य हो।
लोकतान्त्रिक गणतन्त्र मुर्दाबाद भन्दै सडकमा उत्रिन सक्छन्। त्यस कारणले गर्दा।
दृश्यलाई सेयर गर्नुहोस्। जिल्ला अदालत अगाडिको यो दृश्य मैले देखाइराखेको छु। यो जिल्ला अदालत अगाडिको दृश्य हो। निकै नै बाक्लो रूपमा नागरिकहरू उपस्थित हुँदै हुनुहुन्छ। शान्तिपूर्ण तरिकाको आन्दोलन छ। यसमा चाहिँ केही त्यस्तो छैन। यहाँ हेर्नका लागि विशेष गरी के हुन्छ होला भनेर हेर्नका लागि धेरै आउनु भएको छ। यो म्यासेज धेरै सेयर गर्नुहोस्। आज बेलुकासम्म के हुन्छ, म्याद थप्ने या रिहाई गर्ने के हुन्छ, त्यो चाहिँ नतिजा आउन बाँकी नै छ। त्यो अपडेट पनि तपाईँहरूलाई गराउने नै छु। यतिखेर यो भवन अगाडि छु, जो जिल्ला अदालत अगाडि छु, जहाँ अहिले बयान चलिराखेको छ, बहस चलिराखेको छ र पुण्य गौतमजीले आफ्नो विचार यहाँ राखिराख्नु भएको छ। के भने कता जाने घुमाउने स्कुटर उताबाट जाने कुरो देख्न सक्छौँ। यो दृश्य शान्तिपूर्ण तरिकाको छ। हिजो जस्तो जस्तो केही पनि छैन र यो क्षेत्रलाई आज निषेधाज्ञा जारी गरिएको छ। यो क्षेत्रमा कुनै पनि कार्यक्रम गर्न नपाउने, कुनै पनि सभा समारोह गर्न नपाउने भनेर प्रहरीले यसलाई चाहिँ एउटा निषेधाज्ञा जारी गरेको छ। यो क्षेत्रलाई निषेधित क्षेत्र जारी गरेको छ। तर पनि शान्तिपूर्ण तरिकाले यहाँ हिँड्न पाउने, जनताको अधिकारलाई चाहिँ रोकिएको छैन। बाक्लो रूपमा हजारौँ नागरिकहरू हुनुहुन्छ। यो म्यासेज सकारात्मक म्यासेज छ है। जनदबाबका लागि यो ठिक छ। यसरी नै प्रहरी प्रशासनलाई सम्मान गरेर अघि बढ्नुपर्छ। कसैको विरोध गरेर, न्यायालयको विरोध गरेर कहिल्यै पनि राम्रो हामी बन्न सक्दैनौँ। समाज झन् बिग्रिन्छ। हामी त समाजलाई राम्रो बनाउने हिँडेका नागरिक सधैँ राम्रो देख्नुपर्छ। हाम्रो समाज राम्रो बनाउनुपर्छ। त्यसका लागि प्रहरी प्रशासन, न्यायालय सबैलाई सम्मान गरौँ र आशा गरौँ कि राम्रो नतिजा आउनेछ, जुन नतिजाले पोजिटिभ भाइब समाजमा दिनेछ। धेरैले हेर्दै हुनुहुन्छ। 2000 नेपाली मन प्रत्यक्ष रूपमा हेर्नु भएको छ। थप बुझ्नका लागि, हरेक अपडेट दिनका लागि तपाईँहरूले मेरो सामाजिक सञ्जालमा एड हुनुहोला। सबै दृश्य तपाईँलाई मैले देखाउनेछु। र म चाहिँ यो बहस चलिराखेको क्षेत्र हो, यो जिल्ला अदालत जहाँ बहस भइराखेको छ, यो पनि जानकारी रहोस्। मैले दृश्य देखाइराखेको छु जिल्ला अदालतबाट, ल हेर्न सकिन्छ। यो चाहिँ चितवन जिल्ला अदालत हो। यो दृश्य तपाईँहरूलाई देखाएँ। यो मासुलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। म निस्किन्छु र मैले उता दोस्रो उतापट्टिको गेटबाट पनि देखाउनेछु, जो अस्ति प्रवेश गराएको गेट र 24 कोटीमा के भइरहेको छ त्यो दृश्य पनि देखाउनेछु र पुनः फेरि म यहीँ नै आउनेछु। त्यसको लागि तपाईँहरूले यो म्यासेज चाहिँ अत्यधिक मात्रामा सेयर गर्दै गर्नुहोस्। यतिबाट जाउँ है। र एकछिन चाहिँ यो स्कुटरमा जाँदाखेरि डिस्टर्ब आउन सक्छ। डिस्टर्ब आयो भने पनि त्यसलाई अन्यथा नसोच्नु होला। म उतापट्टिको गेटबाट देखाउनेछु। निकै नै प्रहरी परिचालन गरिएको छ आज, निकै नै परिचालन बिस्तारै है। जिल्ला अदालत अगाडिको दृश्य यो तपाईँलाई देखाइसकेको छु। शान्तपूर्ण, यति सौहार्दपूर्ण छ कि कसैको विरोध छैन, कसैलाई नराम्रो भनिएको छैन। यस्तो राम्रो तरिकाले जनदबाब यहाँ दिइराखेको छ। बाक्लो रूपमा उपस्थित छौँ र प्रहरी भने निकै परिचालन गरिएको छ यो क्षेत्रमा हामी देख्न सक्छौँ। यो पनि तपाईँलाई जानकारी रहोस्। निकै बाक्लो सङ्ख्यामा सशस्त्र नेपाल प्रहरी परिचालन गरिएको छ। म तपाईँहरूलाई सबै दृश्य देखाउँदैछु, जसका लागि यो सेयर गर्नुहोस्। धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला तपाईँहरूले। र थप बुझ्नका लागि मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुन पनि म अनुरोध गर्छु। र तपाईँहरूलाई एक राउन्ड यो अदालतको पहाडीपट्टिको गेट देखाउनेछु, के छ कसो छ, सबै माहौल शान्तपूर्ण छ। यो अपडेट देखाइराखेको हुँ, अन्यथा मैले नेगेटिभ म्यासेज प्रवाह गर्ने मेरो सोच कतै पनि छैन। सही सत्य बाहिर आउनु पर्यो, निर्दोष फस्नु भएन, दोषी उम्किनु भएन। यदि दोषी रवि लामिछाने हो भने पनि प्रमाणसहित आउनु पर्यो, तर अन्जानमा कसैलाई फसाउन पाइएन भन्ने मेरो माग हो। म एक सामाजिक अभियन्ता, सामाजिक कार्यकर्ता, न म कुनै पनि राजनीतिक दलमा आबद्ध एउटा कार्यकर्ता पनि होइन। म स्वतन्त्र नागरिक हो। स्वतन्त्र नागरिकको हैसियतले सही कुराहरू राख्न पाउने अधिकार राज्यले दिएको छ। त्यही कुरा राख्ने अधिकार अन्तर्गत मैले आफ्ना विचारहरू सम्प्रेषण गरेको छु, जुन मेरो सामाजिक सञ्जाल फेसबुक मार्फत। त्यस कारण तपाईँहरू सबै मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहोस्, जसका लागि तपाईँहरू सबैले एड गर्नुहोला, तपाईँहरू थप अपडेट लिन सक्नुहुनेछ। र अस्ति छिराइएको गेट यतापट्टि हो, यो दृश्य तपाईँहरूलाई देखाइराखेको छु। नरोको नरोको सिधै जाउँ। यहाँ त्यस्तो पहाडीपट्टिको गेटमा केही पनि छैन, त्यस्तो नराम्रो छैन, शान्तपूर्ण तरिकाले चलिराखेको छ। यो दृश्य हो, यो अस्ति यहाँबाट निकालिएको थियो, अस्ति निकालेको यहाँबाट हो, यो गेटबाट अस्ति निकालिएको थियो। म 24 कोटीमा के भइरहेको छ त्यो दृश्य पनि देखाउनेछु। एकछिन चाहिँ धैर्यताका साथ मेरो लाइभलाई हेरिदिनु होला प्लिज है, धेरै अपडेट गराइदिनु होला। यतापट्टिबाट जाउँ है। निकै नै प्रहरी परिचालन गरिएको छ ठाउँ ठाउँमा, सबै क्षेत्रमा देख्न सक्छौँ। शान्तिपूर्ण तरिकाले सबै क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। सशस्त्र नेपाल प्रहरी सबै परिचालन गरिएको छ। यो दृश्य देख्न सक्छौँ। अस्ति लगिएको गेट यहाँनिर हो यो गेट। कमेन्ट आज छुटाउनु पर्ने हो भन्नुभएको छ, कमेन्ट पनि तपाईँहरूको लिनेछु। यताबाट जाउँ है, यताबाट यता। म जिल्ला प्रहरी कार्यालयको अवस्था देखाउँदैछु के छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र 24 कोटीमा के भइरहेको छ, 24 कोटीको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। त्यसका लागि यो सेयर गर्दै गर्नुहोस्। म 24 कोटी जाँदैछु, जिल्ला अदालतबाट 24 कोटी जाँदैछु, जो म स्कुटरमा यात्रा गरिरहेको छु। यतिखेर बिस्तारै है, हामी यतिखेर जिल्ला प्रहरी कार्यालय अगाडि छौँ। जिल्ला प्रहरी कार्यालय अगाडि निकै शान्त छ, शान्त सौहार्दपूर्ण तरिकाको छ। जिल्ला प्रहरी कार्यालय अगाडि त्यस्तो छैन। यो जिल्ला प्रहरी कार्यालय चितवन हो, जहाँ उहाँलाई हिरासतमा राखिएको क्षेत्र यही नै हो। यो पनि तपाईँहरूलाई जानकारी रहोस्। अस्ति यहाँ निकै नै ऊ भएको थियो, हल्का अलिकति माहौल अशान्त जस्तो थियो, तर आज त्यस्तो छैन। आजको माहौल निकै सौहार्दपूर्ण छ, शान्तिपूर्ण छ। हरेक यसरी नै जुट्नुपर्छ, आन्दोलन यस्तै हुनुपर्छ। कसैको विरोध गरेर, कसैको लागि नराम्रो सोचेर, नराम्रो भनेर कुनै पनि पार्टीलाई गाली गरेर ठुलो भइँदैन, कुनै पनि नेतृत्वलाई गाली गरेर ठुलो भइँदैन। सत्य तथ्य बाहिर आओस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने हाम्रो माग हो। मैले यो अपडेट सबै ठाउँबाट गराउने गर्छु, किनकि मैले लाइभबाट तपाईँहरूलाई अपडेट दिइराखेको छु। विश्वभरि रहेका हरेक सामाजिक अभियन्ताहरूले हेर्न खोज्नु भएको छ के हुँदैछ अर्जुन भाइ भनेर धेरैले बुझ्नुहुन्छ। प्लिज सेयर गर्नुहोस्। र 24 कोटीको वस्तुस्थिति, अब म 24 कोटी पुग्न थालिसकेको छु। 24 कोटीबाट तपाईँहरूलाई देखाउँदैछु। 24 कोटीमा पनि आफ्ना विचारहरू राख्ने कार्यक्रम चलिराखेको छ। त्यो दृश्य पनि तपाईँहरूले कैद गर्न सक्नुहुनेछ, जसका लागि तपाईँहरू सबै मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहोला, जसका लागि तपाईँहरूले एड गर्न सक्नुहुनेछ। एड गर्नुहोस्, म्यासेज गर्नुहोस्। र केही बुझ्न चाहेको खण्डमा मेरो नम्बर 9855054341 मेरो कन्ट्याक्ट नम्बर हो, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म 24 कोटी आइपुगेको छु। निकै नै बाक्लो रूपमा शान्तिपूर्ण मेरो मैले 24 कोटीको अपडेट देखाउँदैछु। 24 कोटीमा निकै नै आफ्ना विचारहरू राख्ने क्रम जारी छ।
शिरमा बदल्दै गर्दा त्यो राष्ट्रभक्तले त्यो राष्ट्रभक्त न्यायको मुटुमा एउटा देशभक्त नेपाल छ भने त्यो उठ्ने छैन, त्यो कलम टाँगिने छैन। न्यायको लागि उठ्नुहुन्छ, त्यो देशको लागि उठ्नुहुन्छ। तपाईँहरू यसरी नै उपस्थित भएर नेपालका दिग्गज र प्रतिष्ठित व्यक्तिहरूलाई समितिलाई म के अनुरोध गर्न चाहन्छु भने म समितिमा पनि छैन, म धेरै बोल्नु होला, भन्न चाहन्छु।
यहाँ निकै नै बाक्लो रूपमा उपस्थित चलिराखेको छ। देख्न सक्नुहुनेछ करिब 4000ले हामीलाई हेर्दै हुनुहुन्छ।
सोच्दै बोल्न चाहने सबैलाई बोल्न पर्छ, सबैले बोल्न चाहन्छ नि त मित्र, तर बोल्न सकिँदैन, बोल्न चाहिँदैन।
4000 नेपाली मनलाई यो म्यासेज प्रवाह गरिराखेको छु।
त्यो वातावरणमा हामी हुर्किनौँ, त्यो शिक्षा हामीलाई दिएन।
हेलो हेलो,
तर यो आवाजहरू यसरी बाहिर निस्किए, यति यो समर्थन छ तपाईँहरूको, तर बोल्न चाहनुहुन्छ, बोल्न सक्नुहुन्न। यो टी सर्ट मैले किन लगाएको तपाईँलाई थाहा होला नि, यो मेरो गोजीमा भएको झन्डालाई, नेपालको झन्डा, त्यो माथि भएको झन्डा,
खै यसो जाउँ है, खै यसो जान्छु नि है।
त्यो झन्डालाई एकचोटि हेरेर भन्नुहोस्, यो न्यायको लागि लड्ने थियो शालिग्राम पुरासैनीलाई पनि न्याय दिनुपर्छ।
है
यो भन्दै गर्दा शालिग्राम पुरासैनीको परिवारमा के भयो त्यो म शब्दमा व्याख्या गर्न सक्दिनँ। त्यो मेरो परिवारमा परेको छ, म अझै पनि दुःखमा छु, म अझ पनि दुःखमा छु। म तपाईँहरूलाई के मात्र अनुरोध गर्न चाहन्छु भने मैले भन्ने पनि कुराहरू सबभन्दा महत्त्वपूर्ण कुराहरू यो समितिलाई चाहिँ अलिकति चाहिँ क्रियाशील बनाउन, तपाईँहरूका आत्मालाई उजागर गर्न, त्यो शरीरका रगतलाई उम्लाउनको लागि एउटा विशिष्ट व्यक्तित्व, दिग्गज व्यक्तित्व, कानुनले प्रमाणित गरेको व्यक्तित्व, बौद्धिकताले प्रमाणित गरेका सर्टिफिकेट भएका व्यक्तित्वहरूलाई उपस्थित गराउनुहोस्।
निकै नै बाक्लो रूपमा उपस्थित
म यो समितिलाई भन्न चाहन्छु, म समितिभित्र त छैन, तैपनि म यो समितिलाई चाहिँ के भन्न चाहन्छु भने निष्पक्ष रूपमा स्वतन्त्र व्यक्तिलाई यहाँ ल्याइयोस्, कानुन विगतमा कानुनको पक्षमा उभिएका ती व्यक्तिहरूलाई ल्याइयोस्। राजेश हमाल, यस्तै कुलमान घिसिङ, ध्रुव सुन्तली जस्ता व्यक्तिहरूलाई ल्याइयोस्। के अरे कुलमान घिसिङको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भन्नुहोस् त। मैले कुलमान घिसिङलाई भित्र हाल्यो भने के गर्नुहुन्छ? तपाईँका यी भोट, तपाईँका मोबाइल चलाउन पाउनुहुन्न, तपाईँका विद्युतहरू कट हुनेछन्, तपाईँका मनका भावनाहरू पोख्न सक्नुहुन्न, सक्नुहुन्छ र सक्नुहुन्न। म यो शब्दहरू म व्याख्या गर्न सक्दिनँ, म कसरी व्याख्या गरौँ होइन। अब सबैलाई म के मात्र आग्रह गर्न चाहन्छु भने समितिलाई यस्ता विशिष्ट व्यक्तिहरूलाई बोलाएर शान्तिपूर्ण आन्दोलनमा, शान्तिपूर्ण र्यालीमा उपस्थित गराई प्रहरी दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ होला, प्रहरी प्रशासनका खुकुरी बोकेका, तारा बोकेका व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको हृदयमा देशप्रति प्रेम छ, तपाईँको हृदयमा यदि सच्चा देशभक्त माया छ भने त्यो देशभक्तको लागि उभिएको जमातलाई चाहिँ सम्बोधन गरिदिनु होला।
है। म यसो जान्छु है। यो म्यासेजलाई प्रवाह गर्दै गर्नुहोस्। खै भित्र जान्छु म, खै यसो भित्र जान्छु, हेलो भित्र जान्छु म।
नत्र इतिहासमा सबभन्दा ठुलो धिक्कार तपाईँलाई किन लाग्नेछ जसले देशको लागि केही बोल्दै गर्ने मान्छेलाई भित्र हालेको। त्यसैले म आफ्नो कुराहरू धेरै व्यक्त गर्न चाहन्न। पटक पटक तपाईँहरू र अर्को कुरा, तपाईँहरू जो कसैलाई बोल्न मन लाग्छ, जो कसैलाई उपस्थित गर्न मन लाग्छ, हाम्रा सचिवजी शङ्कर तिवारीजी हाम्रो दिदीहरूलाई चाहिँ एकदमै अनुरोध गरेर तपाईँहरू भएका बिचका भावनाहरू प्रस्फुटन गरिदिनु हुन भन्दै म आफ्नो यो कुराहरू राख्न दिनुभएकोमा एकदमै एकदमै खुसी व्यक्त गर्दै म यहाँबाट बिदाको हुन चाहन्छु। तपाईँहरू सबैजनाले यो न्यायपूर्ण आन्दोलनमा कोही पनि एउटा पाइला पछि नहटोस्, एकजना साथीलाई पनि बोलाउनुहोस्, दिदीबहिनीलाई बोलाउनुहोस्, न्यायको लागि आउनुहोस् भन्न विनम्र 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 अनुरोध गर्दै अन्त्यमा म एउटा नारा लगाउन चाहन्छु यो देशको लागि।
निकै नै शान्तिपूर्ण तरिकाले आन्दोलन चलिरहेको छ, एउटा विरोध सभा भइरहेको छ, यो देख्न सक्छ।
भ्रष्टाचारी सावधान, भ्रष्टाचारी, निर्दोष रवि रिहा गर, निर्दोष रवि रिहा गर, प्रहरी दमन मुर्दाबाद, राष्ट्र सेवक जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद,
धेरै कमेन्टहरू छन् र दाजु नमस्ते लेखिदिनुहोस्, नमस्ते नमस्ते नमस्ते।
प्रहरी दमन मुर्दाबाद। हाम्रो रवि हाम्रो दोष, बोल्ने बेला आएको छ, रविलाई दोष लागेको छ, बोल्ने बेला आएको छ, एकछिन, बोल्ने बेला आएको छ, रविलाई दोष, जनतामाथि दमन बन्द गर, निर्दोष फसाउन पाइँदैन, प्रहरी हामीलाई बुझिदे, हामीलाई हत्यारा खोजिदे, रविको न्युज बाहिरले, जनतामा आयो मारो कायरले, शालिग्रामलाई न्याय दे, रविको बोली गाइदे। जय देश जय राष्ट्र। Thank you.
धेरै धेरै धन्यवाद मेरा परम मित्र अनिल साईज्यूलाई। हामीलाई धेरै दाताहरूको सहयोग आइरहेको छ। धेरै दाताहरू हाम्रो यस अभियानमा चाहिँ जोडिन आइरहनु भएको छ। उहाँहरू सबैलाई हार्दिक कृतज्ञता, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रवि लामिछाने बचाउ सङ्घर्ष समिति चितवनको तर्फबाट म दाताहरूको, सबै दाताहरूको चाहिँ नाम लिन चाहन्छु। लक्ष्मी गिरी, म दाताहरूको चाहिँ नाम वाचन गर्न चाहन्छु।
निकै नै अपडेट गराइराखेको छु, जो यो हेर्दै जानुहोला।
लक्ष्मी गिरी रु 510, तुलसा नेउपाने रु 500, सुदन पनेरू रु 3000, नवराज बसेल रु 550, विष्णु खड्का रु 400, सीताराम पौडेल 300, सीता पाण्डे रु 550, विष्णु नेउपाने रु 150 गराइदिनु भएको छ।
यो कार्यक्रम चलाउन मलाई बोलाउनु है। र सबैले यो म्यासेजलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली म यहाँ हुनुहुन्छ, सबैलाई यो एउटा हरेक अपडेट गराउनुहोस्, एउटा म्यासेज प्रवाह गर्नुहोस् र सबै नेपाली मनमा पुऱ्याउनुहोस्। एउटा
हामीलाई दिनुभएको छ 5 कार्टुन पानी, उहाँको लागि पनि जोरदार ताली। र त्यसै गरी कमला बोराज्यूबाट रु 500, दुर्गा कार्कीज्यूबाट रु 500, विष्णु गौतमज्यूबाट रु 505, अम्बिकाजीबाट रु 1000, विष्णुमाया खत्रीबाट रु 2500, मिना लामिछानेज्यूबाट रु 1050 र सीता टोल्काज्यूबाट रु 505। सबै दाताहरूलाई हार्दिक हार्दिक कृतज्ञता, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पानी खर्चको लागि कसरी सहयोग गर्नु भएको छ, यसलाई फेरि नेगेटिभ कसैले नबुझिदिनु होला।
यो सबै चाहिँ हामीलाई चाहिँ यो भिडमा धेरै मान्छेहरू हुनुहुन्छ, धेरै जनसमुदाय हुनुहुन्छ, सबैलाई चाहिँ पानीको गाडीको खर्च उपलब्ध पानी र गाडीको खर्च, माइकको खर्च व्यवस्था गराइदिनुको लागि चाहिँ दाताहरू हामीमा जोडिनु भएको छ।
यो पानीको लागि हो, कोही बिरामी भयो भने उपचारका लागि हो, त्यस्तो केही नराम्रो तरिकाको म्यासेज बाहिर नजाओस्, कसरी सहयोग पानीको लागि हो।
सम्पूर्ण दाताहरूलाई हार्दिक कृतज्ञता, हार्दिक आभार व्यक्त गर्न चाहे फेरि पनि। र त्यसै गरी अबको क्रममा यस माइक्रोफोन हाम्रो यस अभियानको उपाध्यक्ष सभ्य भरत पोखरेलज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
नाम के हो तपाईँको? भगवती के? भगवती
धन्यवाद। यसै कमिटीका सञ्चालक साथै सचिव शङ्कर तिवारी भाइलाई सम्पूर्णमा मेरो नमन नमस्कार। थाक्नु भएको जस्तो छ नि आज, आवाज कम कम देख्दैछु सबैको।
म्यासेजलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमा पुऱ्याउनुहोस् र यो म्यासेज देखाएँ र अब फेरि तपाईँहरूलाई
पानी पिउन सक्नुहुन्छ, हाम्रो गाडीमा छ, सम्पर्क गर्नु सक्नुहुन्छ, हाम्रो साथीहरूसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ।
हेलो हेलो
भिड छ, मैले देखिरहेको छु, पसिना पुछिरहनु भएको छ, मलाई मन दुखिरहेको छ।
हेलो हेलो,
तपाईहरुलाई थाहा छ आज राति म 2 बजे सुतेको, 2 बजे 11 बजे घर गएको थिएँ।
म यहीँ छु कार्यक्रममा है। यो मासलाई प्रवाह गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्।
त्यसपछि 11 बजेसम्म हामी साथीहरू बसेर आजको कार्यक्रम कसरी गर्ने छलफल गर्दा गर्दै त्यसपछि 2 बजे राति सुते, 5 बजे उठेर फेरि भरतपुर आइपुगे।
यो अपडेट हो 24 कोटीबाट। आराम हुनुहुन्छ?
3 घन्टाको सुताइ मेरो कस्तो भयो होला, तर मलाई केही छैन, मलाई 3 घन्टाको सुताइ 12 घन्टा सुते जस्तो फिल गर्दैछु। तपाईँहरूको साथमा उपस्थिति भएको छु। हामी कहिले थाक्दैनौँ वीर गोर्खाली। म धेरै बोल्न चाहिनँ, तपाईँहरूको सामु 1 मिनट मात्र म के भन्न चाहन्छु भने हामी सभ्य नागरिक हौँ, हामी झन्डै आएका छौँ।
बाटो खुला छ, शान्तपूर्ण तरिकाले यो अभियान चलेको छ। शान्तिपूर्ण तरिकाले हरेक अपडेटहरू दिइराखेका छौँ। एउटा म्यासेज विश्वभरि रहेका नागरिक माझ पुग्नुपर्छ। शान्तिपूर्ण रूपले हजारौँ जनसङ्ख्या आज पनि उत्तिकै मात्रामा उपस्थित हुनुभएको छ। यो म्यासेजलाई धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस् शान्तिपूर्ण तरिकाले। यतिखेर 24 कोटीबाट यो म्यासेज मैले प्रवाह गरेको हुँ। यो म्यासेज तपाईँले हेर्नु भएको छ। शान्तिपूर्ण तरिकाले एकदम शान्तिपूर्ण छ, केही नराम्रो छैन। शान्तिपूर्ण तरिकाले यो अभियान चलेको छ, जुन अभियानबाट एउटा म्यासेज बाहिर जाओस्।
शान्तिमा हाम्रो प्रत्येक
यो म्यासेज मैले देखाइराखेको छु।
भूमिका यसरी नै
म फेरि जिल्ला अदालत अगाडिबाट देखाउनेछु तपाईँहरूलाई।
लिएर आएर माइकमा बोल्न लाउन पायौँ भने कस्तो खुसी हुनेछ।
म जिल्ला अदालत अगाडि जाँदैछु।
यति मात्रै गर्व गर्न चाहन्छौँ, हामी कहिले पनि थाक्दैनौँ, किनकि नेपाली हौ, नेपाली वीर गोर्खाली हौ।
जिल्ला अदालत जाऊँ न, हेरौँ न,
यति भन्दै गर्दा तपाईँहरूले पिउनु भएको पानीको प्यास मेटिसकेपछि बोतल पक्कै पनि खाली हुनेछ।
जाने जाउँ खै स्कुटर ल निकाल।
तपाईँहरूको हातमा लिइरहँदा अप्ठ्यारो होला। तपाईँहरू एक ठाउँमा कलेक्सन गरेर राखिनुहोस् या शौचालयको छेउमा कतै कतै साइडमा राख्नुहोस्।
र पानीका बोतलहरू पनि यहाँ आउने व्यक्तिहरूले निश्चित डस्टबिनमा फाल्दा एउटा असल नागरिकको परिचय दिनुपर्ने हुन्छ। बाटो खुला छ, देश खुला छ, बन्द छैन। यो बन्द छैन, यो जानकारी तपाईँहरूलाई होस्। सबै खुला छ, अपडेट दिइराखेका छौँ। एउटा म्यासेज प्रवाह गरेर एउटा अभियानको एउटा म्यासेज विश्वभरि रहेका हरेक नागरिक माझ पुर्याउने हो। यो म्यासेजमा तपाईँहरू जुट्नुहोस् र सकारात्मक सन्देश दिनुहोस्।
मलाई दिनमा फेरि फोन आउँछ, मैले आफूले कार्यक्रम समापन कार्यक्रम सुरु गरेको छैन होला, मलाई फोन गर्नुहुन्छ, किन त्यसो गर्नुहुन्छ रे, मलाई आना जाना धेरै फोनहरू आइसकेको छ।
तपाईँहरूलाई यो म्यासेज देखाइराखेको हो। म अर्जुन भुसाल छु। तपाईँहरूले यो अपडेटलाई धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याउन सेयर गरिदिनुहोस्। र म जिल्ला अदालत अगाडि जाँदैछु, त्यहाँको वस्तुस्थिति पछिल्लो अपडेट दिनेछु र तपाईँहरूको माझबाट केही समयमा अनि यो लाइभ त्यहाँ जिल्ला अदालतबाट देखाइसकेपछि अहिलेलाई भने म बिदा हुनेछु। त्यो तपाईँहरूलाई जानकारी रहोस्। म धेरै बेर रहँदिनँ, किनकि म दिनभरि लाइभ गर्न भ्याउँदिनँ। छोटो रूपमा मलाई विश्वभरिबाट माया गर्ने समर्थकहरूलाई यो म्यासेज दिएको मात्र हुँ। हामी स्कुटरमा फेरि जिल्ला अदालततर्फ जाँदैछौँ। यो 24 कोटीको दृश्य हो। बाटो खुला छ, शान्तिपूर्ण तरिकाले कार्यक्रम भएको छ, नराम्रो केही छैन। हामी प्रहरीलाई सम्मान गर्ने हो, रेस्पेक्ट गर्ने हो, न्यायालयलाई सम्मान गर्ने हो। मैले बारम्बार भनेको छु, म बाटो बन्द गर्न खोज्नेहरूलाई बन्द गर्न हुन्न भन्ने मान्छे, न्यायालयलाई गाली गर्ने मान्छेलाई न्यायालयलाई गाली गर्न हुन्न, प्रहरीलाई गाली गर्ने मान्छेलाई प्रहरीलाई गाली गर्न हुन्न भन्ने मान्छे हो। म समाज रूपान्तरणको एउटा यात्रामा छु। जुन समाज रूपान्तरणको यात्रा हामी अपशब्द बोलेर कसैलाई गाली गरेर होइन, शान्तिपूर्ण तरिकाले अनुशासित बन्यो भने बल्लमा समाज राष्ट्र निर्माण हुन सक्छ भन्ने सोच राख्ने एउटा युवा भएको नाताले पनि तपाईँहरू सबै हरेक अपडेटमा लिनुहोस्। म हरेक अभियान चलाउने एउटा युवा, विनोद राणा बाढ बचाउ अभियान चलाइयो, त्यसलाई अभियानलाई पनि लगभग सफल बनाउँदैछौँ। अन्य विभिन्न अभियान चलाएर देशव्यापी रूपमा एउटा मुभमेन्ट हाँकेका हामी छौँ र साथ दिनुहोस्। म स्वतन्त्र नागरिक हो, म कुनै दलको झन्डा बोकेर होइन, देशको झन्डा बोकेर सफल एउटा समाज निर्माणको यात्रामा जुटेको छु। म जिल्ला अदालत जाँदैछु, यो दृश्य रहोस्। म भित्री भित्री बाटोबाट गइराखेको छु। तपाईँहरूले यो अपडेटलाई विश्वभरि रहेका नेपाली मनमा पुर्याइदिनुहोस्। तपाईँहरू थप बुझ्नका लागि, जान्नका लागि मेरो सामाजिक सञ्जाल फेसबुकमा यसैमा तपाईँहरू आबद्ध भएर हरेक म्यासेज गर्नुहोला। म म्यासेजको रिप्लाई दिनेछु र तपाईँहरूलाई म जिल्ला अदालत जाँदैछु। यो एकछिन धैर्य गर्नुहोला है। जिल्ला अदालत अगाडि जहाँ बयान लिएको ठाउँमा जाँदैछु, फेरि त्यहाँको अवस्था के छ त्यो दृश्य देखाइसकेपछि म एकछिनमा तपाईँहरूको माझबाट यो लाइभबाट बिदा हुनेछु। धेरै बेर अर्जुन भुसाल रहेन भनेर दुःख नमान्नुहोस्। म धेरै ठाउँमा पुग्नुपर्छ, धेरै अभियानका कार्यक्रमहरू हुन्छन्। बस तपाईँहरूलाई विश्वभरि रहेका नेपाली मन जसले माया साथ दिनुभएको छ, सधैँ एउटा हरेक अभियानमा जुटेका मेरा प्रिय मनहरूलाई यो अपडेट दिन आएको हुँ। बिस्तारै है। र त्यतिसरी हेर्दै हुनुहुन्छ, यो बाटो चाहिँ शान्तपूर्ण छ। यो भनेको ट्राफिक रोड हो, भरतपुरको ट्राफिक रोड निकै शान्तपूर्ण छ। जिल्ला प्रहरी कार्यालय अगाडिको रोड पनि निकै शान्त छ। आजको माहौल कहीँ नराम्रो छैन, शान्तपूर्वक शान्तिपूर्ण आन्दोलन छ। यस्तै आन्दोलन हुनुपर्छ अनि मात्र समाज बन्छ। ढुङ्गा हानेर, प्रहरीलाई गाली गरेर, न्यायालयलाई गाली गरेर, प्रहरीले जनतामाथि हानेर कहिल्यै पनि राम्रो हुँदैन। हामीले सधैँ आफ्नो नेपाल प्रहरीलाई मनमा राख्न सक्नुपर्छ, न्यायालयलाई सम्मान गर्न सक्नुपर्छ, यहाँका न्यायाधीशलाई उच्च सम्मान गर्न सक्नुपर्छ। त्यो सम्मान के का लागि छ कि सही सत्य तथ्य बाहिर ल्याउनु हुनेछ भन्ने आशाका साथ सम्मान गर्नुपर्छ। म जिल्ला अदालत जाँदैछु है, जिल्ला अदालत जो बयान लिएको ठाउँमा जाँदैछु। यो अपडेटलाई सेयर गर्दै गर्नुहोला। अर्जुन भुसाल यतिखेर जिल्ला अदालत जाँदैछु।
निकै नै बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। यो दृश्य तपाईँहरूले देखाउन सक्छौँ। चोक चोकमा प्रहरी राखिएको छ। यता जाउँ है, हामी जिल्ला अदालत पुग्न थालिसकेका छौँ। म बिस्तारै हिँड्दै जान्छु। हामी जिल्ला अदालत आइपुगेका छौँ। यति राखेर हुन्छ नि, यहीँ राख्दैन हुन्छ। हो, यो मास निकै नै यहाँ पनि शान्तिपूर्ण तरिकाले भिडभाड छ। जो नागरिकहरू के हुन्छ होला, कसो होला हुन्छ होला भनेर जिज्ञासा राख्ने नागरिकहरू यहाँ हुनुहुन्छ। म खुसी त्यो मानेमा छु कि शान्तिपूर्ण छ, शान्तिपूर्ण मासिस प्रभाव भइरहेको छ। यो तपाईँहरूलाई जानकारी रहोस्। विश्वभरि रहेर अहिले हेर्ने धेरै नेपाली मनलाई यो एउटा मासेज दिनका लागि निरन्तर रूपमा आएको छु। यो भन्दै गर्दा म कसैको समर्थक, कसैको विरोधी पनि होइन। एउटा मासेजलाई शान्तिपूर्ण तरिकाले देखाउने र एउटा समाजमा केही मासेज दिएर एउटा विशुद्ध रूपमा केही नयाँ सन्देश दिनुपर्छ भन्ने तपाईँहरूले जुटेका हामी युवाहरू हौँ। अहिले बयान चलिराखेको छ, जुन बयानको नतिजा के आउँछ बेलुकासम्म हामी प्रतीक्षा गरौँ। बाक्लो रूपमा जिल्ला अदालत अगाडि पनि प्रतीक्षा गरेर धेरै नागरिकहरू बसिराख्नु भएको छ। देख्न सक्छौँ के होला कसो होला भनेर जिज्ञासा राख्ने नागरिकहरूको भिड यतिखेर जिल्ला प्रहरी कार्यालय यो जिल्ला अदालत अगाडि छ। यहाँ केही व्यक्तिहरूका विचारहरूलाई पनि मैले लिने प्रयास गर्दैछु। यो जिल्ला अदालत अगाडि हो, मैले अघि नै पनि देखाएको, अघि नै यहाँबाट सुरुवात गरेको थिएँ। आराम हुनुहुन्छ।
अर्को पत्रकार चाहिँ हाम्रो उहाँ परुण भनेर उहाँको पनि दुःखद छ।
यो म एउटा सानो विचार जोड्छु उहाँको, के रहेछ
उहाँलाई कसले मारिया हो तिनीहरूलाई समातेर ल्याउन जरुरी छ। यदि होइन भने यो के गरे आयो लाजे मोड? यो अति लज्जास्पद छ यो घटनाक्रम, यो सुनियोजित छ, यो डिजाइनबाट भएको छ। नेताहरू कोही अगाडि आएर बोल्न सक्नु भएको छैन, उहाँहरूकै सरकार छ, किन बोल्न सक्नुहुन्न? कमसेकम जनप्रतिनिधिहरूलाई ल है जनताको अगाडि आएर हामी छौँ तपाईँहरूको भन्न किन नसके? मात्र त्यति मात्र कुरा हो। उहाँहरूको यो सुनियोजित डिजाइन छ, यो डिजाइनकै कारणले फलानु फलानु भनेर चाहिँ आउन नसक्नु भएको हो। उहाँहरूले संरक्षण गर्नुभएको छ। कङ्गारू होटेलको होटेलवालालाई पहिलो कुरो समात्न जरुरी छ, त्यहाँबाट चाहिँ इन्भेस्टिगेसन सुरु हुन्छ। नत्र भने यो बाहिर बाहिरबाट लिएर आएर भोलि अर्कोले एउटा भिडियो हालिदिएला, अनि त्यो मान्छे ल्याउनु पर्यो परेन, त्यो पनि लिएर आउनु पर्यो। यदि मैले देख्दाखेरि, मैले अहिले यो मिडिया सुन्दै सुन्दै जाँदाखेरि जहाँसम्म लाग्छ माउन्टेन टेलिभिजन र के अरे रवि लामिछानेको चाहिँ त्यो बिचमा चाहिँ एउटा डिजाइन गरिएको छ।
के भाइ। यो मासु देखाइराखेका छौँ यो जिल्ला अदालत अगाडिबाट। देख्न सक्छौँ निकै नै बाक्लो उपस्थित छ। यो दृश्य हो जिल्ला अदालत अगाडिको दृश्य। यहाँनिर प्रहरी परिचालन गरेको छ। यही भित्र उहाँलाई बयान लिएको छ। यो तपाईँलाई जानकारी रहोस्, चितवन जिल्ला अदालत हो यो। जिल्ला अदालतभित्र बयान लिएको छ। के अपडेट आउँछ बेलुकासम्म प्रतीक्षा गरौँ। अब म्याद थप हुन्छ या के गरेर रिहाई गरिन्छ यो भने प्रतीक्षाको विषय बनेको छ। आम नागरिकहरूलाई, देश विदेशमा रहेका नागरिकका लागि यो निकै नै प्रतीक्षाको विषय र अहिले चर्चाको विषय बनेको छ। देशमा निकै नै चर्चाको विषय यो बनिराखेको छ। जो दृश्य हेरौँ, यही भित्रबाट के निर्णय आउनेछ हामी प्रतीक्षा गरेर देख्न सक्छौँ। सयौँ नागरिक, हजारौँ नागरिक यसरी रोडमा केन्द्रित हुनुहुन्छ। करिब धेरैले हेर्नु भएको छ। यो मासुलाई निकै नेपाली मनमा पुर्याइदिने जमर्को गर्नुहोस्। यो अपडेटले एउटा विशुद्ध रूपमा समाज निर्माणको यात्रामा एउटा केही गर्न चाहने नागरिकका लागि के होला कसो होला भनेर जिज्ञासा राखेका नागरिकले पनि प्रश्न गर्ने बेला आएको छ। म यहाँ कैद गर्दैछु दृश्य, तपाईँहरूले हेर्दै गर्नुहोस्। रवि ग्रेट लेख्दै हुनुहुन्छ, धन्यवाद छ है। तपाईँहरूको आफ्नो विचार राख्नु, म छोटो कमेन्ट लिइदिनेछु तपाईँको। बिमिति मिसिनाले गुड लेख्दै हुनुहुन्छ। रवि दाई कहिले छुट्नुहुन्छ भन्नुभएको छ डिएक्सन अर्जुनजी। सम्भवतः आज हुनसक्छ, अब के हुन्छ त्यो बेलुकासम्म थाहा हुन्छ सर। यो तपाईँहरूलाई अपडेट गराउनेछु, यो पनि ढुक्क भएर बस्नुहोस्। गुड लेख्दै हुनुहुन्छ, अपडेटको लागि thank you भन्नुभएको छ। चितवन जिल्ला अदालतको यो दृश्य हो। जिल्ला अदालत अगाडि जहाँभित्र बयान बहस गरिएको छ त्यही भवन अगाडिबाट, जो अदालतको भवन अगाडिबाट म तपाईँहरूको माझमा अर्जुन भुसाल जोडिएको छु। यो अपडेट विश्वभरि रहेका सामाजिक अभियन्ताहरू सबैलाई पुर्याइदिनुहोस्। त्यसका लागि तपाईँहरूले आफ्नो फेसबुक ग्रुपहरू, आफ्नो पेज, आफ्नो टाइमलाइनमा सेयर गर्नुहोस् र बुझ्नका लागि, थप जानकारीका लागि मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहोला। अहिलेलाई भने यही नै हो अपडेट। र केही व्यक्तिहरूसँग कुरा गर्नेछु, मैले छोटो लिनेछु, विचार लिनेछु। केही राख्नुहुन्छ कुरा आफ्नो? ठिकै छैन। र छोटो तपाईँहरूलाई यो अपडेट गराएँ र तपाईँहरू सबै अझ म पछिल्लो अपडेट के हुन्छ, बेलुका कुन नतिजा आउँछ त्यसपछि पुनः जोडिनेछु। दिनभरि चाहिँ लगातार लाइभ देखाउन चाहिँ असमर्थ रहने गर्छु, किनकि अरू पनि काम छ, अरू आफ्ना कार्यक्रमहरू पनि छन्। त्यस कारणले तपाईँहरू सबैले यो मासुलाई सेयर गरेर एउटा विश्वभरि पुर्याइदिनुहोस्। केही कुरा राख्नुहुन्छ? ठिक छ। र प्रतीक्षाको विषय बनेको छ। यतिखेर म जिल्ला अदालत अगाडिबाट छु र थप जानकारीका लागि तपाईँहरू सबै यो सामाजिक सञ्जालमा आबद्ध हुनुहोस् भन्दै व्यवसायबाट म अर्जुन भुसाल चितवन जिल्ला अदालत भरतपुर अगाडिबाट बिदा हुन्छु र थप अपडेट तपाईँहरूलाई के आउँछ पछि गराउनेछु। र यही नै हो अपडेट। मैले 24 कोटीको दृश्य देखाएँ, जिल्ला अदालत अगाडिको दृश्य देखाएँ, जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य देखाएँ र केही व्यक्तिहरूका विचार देखाइसकेको छु र धेरैले आफ्ना विचारहरू राख्न खोजिराख्नु भएको छैन। त्यस कारण यही अपडेट दिँदै अहिले भने बिदा हुन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, शुभ दिन।